फुल्दिएर अब फल दिने अवस्थामा तयारीमा छ है। हेर्नुहोस् कति धेरै छ। मैले भिडियो क्लिप गरी गरी बनाउने छु। यो बुटमा पनि रहेको छ, हेर्नुहोस् कति धेरै छ। मेरो माइजूले लगाउनु भएको प्राय बुटहरूमा अब फुलेर ढकमक्क भइसकेको अवस्था छ। हेर्नुहोस् अब फल दिने तयारीमा फुलेर रेडी एकदम तयारी अवस्थामा मेरो माइजूले लगाउनु भएको ड्रागन फ्रुट हेर्नुहोस्।
माझ मैले दुईजना जुझारु नेतालाई कैद गरेको छु र त्यो हाम्रो फ्रेममा अटाइरहनु भएको छ। सुमन पुरी सर यतिखेर भोट माग्दै आउने क्रममा यहाँ ठ्याक्कै क्षितिज कमरेडको अगाडि आइपुग्नु भएको छ र सो यतिखेर सम्पूर्ण प्रतिनिधि महानुभावहरू आएर बसिरहनु भएको छ, वरिपरि देखिरहनु भएको छ। यसको माहौल पक्कै पनि सकारात्मक जान्छ भन्ने लाग्छ। सर्वप्रथम दुवैजना उम्मेदवार नेताजीहरूलाई स्वागत छ। अलिकति नजिक आएर म पनि डकराउँदाखेरि गाह्रो परेको छ होइन, कस्तो लागिरहेको छ यतैबाट सुरु।
धेरै राम्रो लाग्यो।
यो अत्यन्तै देशमा मात्र नभएर विश्वभरि हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूले पक्कै पनि पोजिटिभ सन्देश लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। सो तपाईँले यसपालिको चुनावमा जित्छु भनेरै उठ्नु भएको छ होइन, कस्तो छ?
जित्छु।
निश्चित जित्नुहुन्छ। ओके, सेम प्रश्न मैले यतापट्टिको हाम्रा क्षितिज सरलाई सोध्न चाहन्छु, हजुरको चाहिँ कस्तो छ?
यसो हेर्दाखेरि
अत्यन्तै रमाइलो र यो त देशभरि चाहिँ नि नभएर विश्वभरि भाइरल हुने टाइपको प्रश्न खडा गरे कि जस्तो लाग्छ होइन। सो र यतापट्टि यसरी हेरिरहनु भएको छ, देशभरिबाट आउनुभएका प्रतिनिधि महानुभावहरू आउनुभएको छ, विभिन्न गाउँ गाउँ कुना कुनाबाट आउनुभएका यतिखेर प्रतिनिधि सरहरू आउनुभएको छ होइन। सो अब यसरी लडिरहनु पर्ने यो त पहिलोचोटि हो, किन सिर्जना भयो? क्षितिज सरबाटै सुरु गर्नु।
लडेको होइन,
यो प्रतिस्पर्धा अभ्यास पनि भन्न सकिन्छ होइन।
स्वच्छ प्रतिस्पर्धा हो। युवाहरूले स्वच्छ प्रतिस्पर्धा गर्छ, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो। त्यसो अगाडि बढ्ने
ओके, के छ साँच्ची उहाँ पछाडिबाट आयो एउटा प्रश्न, चुनाव चाहिँ हुन्छ कि हुँदैन? यो माहौलले त पक्कै नहोला भन्ने हामीले त शङ्का गर्छौँ।
चुनाव हुन्छ। तथापि अब प्रतिपक्षी उम्मेदवारले या सुमनजीले छोडे भन्यो भने चुनाव हुने सम्भावना हुन्न, त्यस्तो स्थितिमा छु। तर अहिलेसम्मको परिस्थितिमा चुनाव हुन्छ, किनकि दुइटै उम्मेदवार यहाँ भए चाहिँ चुनाव हुन्छ।
के छ सुमन सर, तपाईँले के छोड्नुहुन्छ त? उहाँले भन्नुभयो प्रश्न यसरी ठाउँ ठाउँ गर्नु।
म छोड्नको लागि उम्मेदवार दर्ता गरेको छैन।
अत्यन्तै यो अत्यन्तै प्रतिस्पर्धाले जितिन्छ त पक्कै, खदामाला लाएर चाहिँ हाकिन्छ त?
यो जित हारको विषय भन्दा पनि समग्रमा राष्ट्रिय युवा सङ्घ नेपाल एउटा जनजीविका जनसरोकारको पक्षमा आवाज बुलन्द पार्ने सङ्गठन हो। हामी यो चुनावी प्रतिस्पर्धाबाट बाहिर जुन आकलन गरिएको छ विभाजित हुन्छ, राष्ट्रिय युवा सङ्घ नेपाल विभाजित हुन्छ, तर वास्तवमा यो गलत हो। किनभने आज पूर्वको ताप्लेजुङको छोरो एउटा उदाउँदो नेता, म पश्चिमबाट एउटा गाउँबाट बन्दराबाट रूपन्देहीबाट आएको एउटा नेता, हामी प्रतिस्पर्धामा लडिरहेको छौँ। यो प्रति सुन्दर छ। आज ताप्लेजुङका साथीलाई रूपन्देहीका साथीहरू हात मागेर म फल्नु हो भनेर भोट मागिरहँदा भोट हाल्ने त गोप्य हो, तर सम्बन्ध चिनजान परेपछि बोन्डिङ, कल्चरल एक्सचेन्ज, यो राम्रो वातावरण गर्छ। आज
यो त अत्यन्तै राम्रो कुरा गर्नुभयो, मलाई पनि खुसी लाग्यो, शीतल लाग्यो। देशभरिबाट विश्वभरिबाट हेर्नेलाई पक्कै पनि राम्रो कुरा हो। मिल्नु पर्थ्यो नि, किन त्यस्तो भयो त भन्नुहोस् न।
हामी मिलिरहेको छौँ। तपाईँलाई उदाहरण दिन्छु म, एउटा बुवा आमा हुनुहुन्छ, छोरा
होइन, मतलब भन्नु खोजेको चुनावमा नउत्रेको भए हुन्थ्यो नि, किन बाध्य केले भयो?
दुईटा छोराछोरी हुनुभयो भने तपाईँलाई मैले भन्छु हामी
यसले गर्दाखेरि अलिकति तनाव पनि सिर्जना भएको छ। के छ सुमन सर, मिल्न सकिन्छ त? उहाँले त रिक्वेस्ट गरेको गरे हुनुहुन्छ।
मिलिरहेकै छौँ।
होइन, तपाईँले उम्मेदवार फिर्ता लिनुहुन्छ कि हुन्न भन्ने सन्दर्भमा।
उम्मेदवारी फिर्ता लिने भन्ने सवाल छैन, हामी सहकार्य गरेर अगाडि बढ्छौँ। हारजित भन्ने कुरा भनेको रोजाइको पात्रमा कहिलेकाहीँ बुवा आमाले आफ्ना दुईटा छोरा सन्तान भयो भने त्यो छोरालाई रोज्ने भन्दा अर्को छोरै होइन भन्ने हुँदैन, त्यो छोरा नरोजेको छोराले आमा बुवा भन्ने नभन्ने हुँदैन। कार्यकर्ताले रोज्ने नरोज्ने भन्ने कुरा कार्य मूल्याङ्कनको आधारमा रोज्नु परेको परिस्थिति हो। हामी सौहार्दपूर्ण वातावरणमा आफ्नो कार्यक्रममा गतिविधि लिएर जनताका बिचमा नवयुवकका बिचमा जाने सक्ने एउटा नेतृत्व दिन सक्नुहुन्छ जस्तो विश्वास लाग्छ।
हो नि
हाम्रो अबको आगामी कार्यदिशा कार्यक्रम भनेको अबको युवा आन्दोलनको कार्यदिशा के भन्दा उत्पादन हो, रोजगारी हो, स्वरोजगारी हो, उद्यमशीलताको अभियान हो। हामी त्यसर्थ लगानी गर्नुपर्नेछ। त्यो राष्ट्रिय युवा सङ्घ नेपाल यो दशौं राष्ट्रिय महाधिवेशनबाट सङ्घको उद्घोष गर्छ। अबको आन्दोलन कार्यदिशाको माध्यमबाट हामी युवाहरूलाई यो पार्टीमा ल्याउने पुलको रूपमा काम गर्दै नेकपा एमालेलाई निर्णायक राष्ट्र शक्ति बनाउने अभियानमा यो राष्ट्रिय युवा सङ्घ नेपाल होमिनेछ। अब जनताका बिचमा युवा सङ्घ नेपाल पुग्नेछ भन्ने हाम्रो सङ्कल्प हो।
के आएर त्यसपछि
यसैको आधारमा नेता कार्यकर्ताले मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्य कुरा थप केही छ भने भनौँ।
अब।
गन्तव्यमा लगेर सम्पूर्ण युवाहरूको उज्जवल भविष्यको काम, उज्जवल भविष्य निर्माण गर्ने नेतृत्व मैले गर्न सक्नेछु र यो मेरो सङ्गठनले अगाडि बढ्नेछ। यसको लागि हामीले दशौँ महाधिवेशन एउटा एकदमै विस्तृत ढङ्गले एजेन्डाका साथ अगाडि बढेको छौँ र यो महाधिवेशनमा सम्पूर्ण युवाहरूलाई हाम्रो नजिकबाट हेर्नुहुने र हामीलाई मूल्याङ्कन गरिराख्नुभएका आम युवाहरूलाई पनि म शुभकामना भन्न चाहन्छु, आह्वान भन्न चाहन्छु र यो मुभमेन्ट गतिमा अगाडि बढ्न चाहन्छु र यो अधिवेशनले एकदम कुशल नेतृत्व र म लगायतका मेरो टिमलाई एकदमै भव्यताका साथ स्वागत गरेको छ र यसले हामी।
दुईजना बिच पाँचजना बिच प्रतिस्पर्धा हुँदा दुईजना चाहिँ बराबर मत प्राप्त गर्नुभएको छ, 25-25 मत, बखतबहादुर साई र राज कुँवर। उहाँहरूको चाहिँ निर्वाचन प्रक्रिया बमोजिम गोला थुत्नुपर्ने भन्ने प्रावधान रहेको छ दुईजनाको ड्र हुँदाखेरि। त्यस्तो स्थितिमा चाहिँ यदि दुईजना हुनुहुन्छ भने